अवसर के भनौँ, अब यो एउटा नकारात्मक अवसर हो। प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा एउटा प्रभाव पर्ने, यहाँ अगाडि कहिले पनि अब इतिहास हेर्दाखेरि विगतका दिनमा विश्वको विभिन्न ठाउँमा विभिन्न किसिमको फ्लूहरू आएर यस किसिमको वातावरण काहीँ काहीँ कुनै कुनै मुलुकमा भएको थियो अरे भन्ने कुरा सुनिन्थ्यो, तर एसियन कन्ट्रीमा यस्तो प्रभाव कहिले पनि परेको थिएन।
यसलाई अवसरको रूपमा लिनुभयो कि चुनौतीको रूपमा लिनुभयो?
यो त अत्यन्तै चुनौतीको रूपमा हो। अब 21औं शताब्दीमा संसारको विकसित मुलुकसँग एउटा हामीले प्रतिस्पर्धा गर्ने हाम्रो बेला आएको छ। त्यसमा यो प्रतिस्पर्धाको बेलामा सबैभन्दा पहिला प्रतिस्पर्धा केले गर्ने त भन्दा शिक्षाबाटै प्रतिस्पर्धा गर्ने। शिक्षाको जबसम्म विकास हुँदैन तबसम्म एउटा मुलुककै विकास हुँदैन। अर्थतन्त्रलाई कसरी विकास गर्ने त? अर्थतन्त्रको विकास नभइकन शिक्षालाई पनि विकास हुन सक्दैन। त्यसले गर्दा अर्थतन्त्रलाई पनि विकास गर्नुपर्ने एउटा ठुलो एउटा चुनौती छ। र अब यसका लागि सरकारले कस्तो किसिमको करिकुलम ल्याउँछ, कस्तो किसिमको सेड्युल बनाउँछ भन्ने कुरा हामीले अब बाँकी दिनमा हेर्न बाँकी नै छ। जुन अभिभावकको स्रोत बिल्कुल सीमित छ, मजबुरीले स्कुलमा हाम्रो स्कुलमा ल्याएर पढाइरहेको छ, त्यो विद्यार्थीहरूलाई हामीले 1 वर्ष 2 वर्ष पनि निःशुल्क पढाउनु पर्यो भने पनि हामीले पढाउनुपर्छ। कसैलाई 50% डिस्काउन्ट गर्नुपर्ने 50% डिस्काउन्ट गर्नुपर्छ, कसैलाई 75% गर्नुपर्छ भने 75, कसैलाई 100% गर्नुपर्छ भने 100% गरेर पनि हाम्रा बच्चालाई चाहिँ विद्यालयबाट वञ्चित गर्ने काम गर्नुहुन्न भन्ने कुरा मैले विगत दिनमा पनि हाम्रो बैठकमा राखिरहेको छु। अहिलेसम्म म लगभग लगभग 90% अभिभावकसँग म फोन सम्पर्कमा छु। बच्चाहरू के गर्दैछन्, कस्तो गर्दैछन्, किताब किनेको छ कि छैन।
तिमीले का दुना भात खायाको सम्झना छ, तिमीले का दुना छुट्टी बाई गई मुना, मदन तम्रा काखबाटी छुट्टी बाई गई मुना। नमस्कार, म देउडा गायिका गौरी भट्ट। तपाईहरू अहिले हेरिराख्नु भएको छ समर्पण मिडिया धनगढी। हाम्रो यस च्यानलमा आउने विभिन्न भिडियोहरू हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, अन्तिममा सब्सक्राइब भने गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्राको यो नयाँ श्रृङ्खलामा तपाई सबैलाई स्वागत छ। आज हामी 22औं श्रृङ्खलामा छौँ। समर्पण मिडिया धनगढीबाट हामी हिँड्दा हिँड्दै यात्रा गरिरहेका छौँ। हिँड्दा हिँड्दै विभिन्न ठाउँ विभिन्न व्यक्तिहरूसँग जोडिँदै आएका छौँ र विभिन्न विषयवस्तुहरूलाई पनि जोड्दै आइरहेका छौँ। विभिन्न ठाउँका पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार सँगसँगै विभिन्न कलाकारहरूसँग जोडिन्छौँ, कलाकार गीत सङ्गीतका कुराकानी गर्छौँ, विभिन्न समाजका विभिन्न घटनाहरू र विभिन्न समाजका विषयवस्तुहरूलाई पनि जोड्दै आइरहेका छौँ। यही सिलसिलामा आज पनि हामी एउटा नयाँ ठाउँमा नयाँ विषयवस्तुका साथमा आएका छौँ। क्यामेरामा डिलीराज ओझा समर्पणसँगै म हेमराज जोशी तपाईँहरूसँग छु। आज म विशेष गरी शिक्षा क्षेत्रलाई लिएर थोरै कुराकानी गर्नेछु। शिक्षा क्षेत्रका विषयमा र पछिल्लो समयमा कोरोना महामारी कोभिड-19 को कारणले शिक्षा क्षेत्रमा पारेको असर, त्यसबाट भएका चुनौती र अबका दिनमा समस्या के के समस्या आएर त्यो समस्याबाट विद्यार्थीहरूले कस्ता समस्या सामना गर्नुपर्यो, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, त्यसको विषयमा थोरै कुराकानी म जोड्नेछु। आज म धनगढी उपमहानगरपालिकाभित्रै छु। आज धनगढी उपमहानगरपालिका अन्तर्गत वार्ड नम्बर 1 मा छु। तपाईँहरूसँग म यो क्षेत्रमा छु। आजको यो श्रृङ्खलामा म शिक्षा क्षेत्रको विषयमा कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ 2 दशकभन्दा बढी लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ र विभिन्न शिक्षा क्षेत्रमा आफ्नो योगदान दिँदै आउनुभएका र हिल वल्र्ड बोर्डिङ स्कुलका प्रिन्सिपल, सञ्चालक र त्यसै गरी प्याप्सनका केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व डि.आर.शर्मा धितालसँग म छु र उहाँसँग कुराकानी गर्नेछु। विशेष गरी शिक्षा क्षेत्रको विषयमा रहेर कुराकानी गर्नेछु। त आउनुहोस्, उहाँसँग कुराकानी म जोड्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
कसरी बिताउनु भयो लकडाउनको समयलाई?
अब लकडाउनको समयलाई अहिलेको जो परिस्थिति छ, अब एउटा वैज्ञानिक दृष्टिकोणबाट हामीले हेर्दा र डब्लुएचओले दिएको जो निर्देशन छ त्यो निर्देशनभित्र हामीले विशेष गरेर शिक्षा क्षेत्रमा हामी लागेका व्यक्तित्व भएको कारणले गर्दाखेरि डब्लुएचओको निर्देशन र सरकारको निर्देशन पनि पालन गर्नुपर्छ भन्ने हामीले हाम्रो मनसाय जनतामा हामीले सम्प्रेषण गर्नुपर्ने हाम्रो एउटा उत्तरदायित्व हुन्छ भने त्यसैभित्र रहेर हामी पनि बसेका छौँ।
तपाईँले यति लामो समय शिक्षा क्षेत्रमा योगदान दिनुभएको छ, अनुभव छ। यति लामो जीवन यात्राको यो अनुभव सम्म यस्तो यो मौसम कहिले, यस्तो सिचुएसन तपाईँलाई याद छ, यस्तो भएको थियो कहिले?
अब यस्तो अहिलेसम्म खास गरेर मेरो जीवनमा यो पहिलो किसिमको एउटा अवसर हो। अवसर के भनौँ, अब यो एउटा नकारात्मक अवसर हो। अब प्रत्यक्ष रूपमा शिक्षा क्षेत्रमा एउटा प्रभाव पर्ने, यहाँ अगाडि कहिले पनि अब इतिहास हेर्दाखेरि विगतका दिनमा विश्वको विभिन्न ठाउँमा विभिन्न किसिमको फ्लूहरू आएर यस किसिमको वातावरण काहीँ काहीँ कुनै कुनै मुलुकमा भएको थियो अरे भन्ने कुरा सुनिन्थ्यो। तर एसियन कन्ट्रीमा यस्तो प्रभाव कहिले पनि परेको थिएन। तर अहिले त एसियन कन्ट्री नभएर सिङ्गो विश्वलाई नै समेट्ने गरी यो जुन कोरोना कोभिड-19 आएको छ, यो चाहिँ एउटा पहिलोको रूपमा मैले लिएको छु।
यसलाई अवसरको रूपमा लिनुभयो कि चुनौतीको रूपमा लिनुभयो?
यो त अत्यन्तै चुनौतीको रूपमा हो।
कसै कसैले अवसरको रूपमा पनि लिनुभयो, यसलाई सदुपयोग गरे र घर परिवारसँग समय साट्ने अवसरको रूपमा पनि लिए, नयाँ नयाँ विषयवस्तुको अध्ययनको विषय अवसरमा पनि लिए।
अब यो के हो भने प्रत्येक मान्छेको आफ्नो आफ्नो फिलोसोफी र आफ्नो आफ्नो दर्शन हुन्छ। अहिले यो 21औं शताब्दीमा यो हामी प्रवेश गरेका छौँ। हाम्रा बुवा बाजेहरूले जुन किसिमको आफ्नो दैनिक जीवन पालन गरेका थिए, अब त्यो समय छैन। अब हामीले अब 21औं शताब्दीमा संसारको विकसित मुलुकसँग एउटा हामीले प्रतिस्पर्धा गर्ने हाम्रो बेला आएको छ। त्यसमा यो प्रतिस्पर्धाको बेलामा सबैभन्दा पहिला प्रतिस्पर्धा केले गर्ने त भन्दा शिक्षाबाटै प्रतिस्पर्धा गर्ने। शिक्षाको जबसम्म विकास हुँदैन तबसम्म एउटा मुलुककै विकास हुँदैन, बौद्धिक विकास हुँदैन, चौतर्फी विकास हुँदैन। शिक्षा क्षेत्रमै प्रत्यक्ष रूपमा प्रभाव पर्ने यो जुन कोभिड-19ले अहिले गरेको छ, अहिले सम्पूर्ण विद्यार्थीहरू, हाम्रै मुलुकका सम्पूर्ण विद्यार्थी मात्रै नभएर विश्वकै विद्यार्थीहरू नै सबै आफ्नो घरमा बसेका छन्। त्यसमा पनि अब अहिले हाम्रो जुन भौगोलिक वातावरण छ, यो भौगोलिक वातावरणमा शिक्षालाई के अलिकति अघि बढाउन त भनेर हामी जस्तो व्यक्तित्वहरूले जुन एउटा प्रयास गरेका छौँ, त्यो प्रयास पनि हाम्रो सफल हुन हामी सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि शिक्षालाई पूर्ण रूपमा असफल भएको र यसलाई नकारात्मक प्रभाव परेको मैले हेरेको छु। र यसलाई एउटा यहाँले जस्तो भन्नुभयो जे सकारात्मक भन्ने किसिमको, सकारात्मक कुनै पनि किसिमले हुने सम्भावनै छैन, सकारात्मक कुनै किसिमले होइन भन्ने म दाबी गर्दछु।
केही भावनात्मक कुराहरू बाहेक बाँकी आर्थिक, सामाजिक र शैक्षिक क्षेत्रमा यसले निकै नै चुनौती आयो, यसले अलिकति समस्या गर्यो भन्ने तपाईँको भनाइ हो।
अब यसमा के छ भने अहिले अब विश्वबाटै यो कुरो आइरहेको छ कि प्रत्येक देशको आर्थिक स्थिति एकदमै कमजोर भएर गएको छ। त्यसमा पनि अब एसियाका देशहरूमा एकदमै गरिब देशमै पर्ने लिस्टमा पर्ने हाम्रो मुलुक नेपाल हो। अब यहाँको जनसङ्ख्या जति छ लगभग लगभग आधा जनसङ्ख्या वैदेशिक रोजगार गरेर चलेको देश हो, त्यहाँबाट आएको रेमिटेन्सले चलेको देश हो। अहिले उहाँबाट अहरह रूपमा अब छिमेकी मुलुकबाट, तेस्रो मुलुकबाट मानिसहरू आफ्नो देशमा फर्केर आइरहेका छन्। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो देशको अर्थतन्त्र अरू तल पलायन भएको छ, अरू तल गिरेको छ। अब आगामी दिनमा यो अर्थतन्त्रलाई कसरी कोभिड-19 भोलि यदि भ्याक्सिन आएर यदि हामी कोभिड-19बाट पूर्ण रूपमा हामी प्रोटेक्सन भए तापनि अब हामीले अर्थतन्त्रलाई कसरी विकास गर्ने त? अर्थतन्त्रको विकास नभइकन शिक्षालाई पनि विकास हुन सक्दैन। त्यसले गर्दा अर्थतन्त्रलाई पनि विकास गर्नुपर्ने एउटा ठुलो एउटा चुनौती छ। र अब यसका लागि सरकारले कस्तो किसिमको करिकुलम ल्याउँछ, कस्तो किसिमको सेड्युल बनाउँछ भन्ने कुरा हामीले अब बाँकी दिनमा हेर्न बाँकी नै छ।
यो चुनौती भयो त तपाईँले भनिसक्नुभयो। तपाईँ आफै एउटा शिक्षा क्षेत्रमा लामो समयदेखि लागिरहनु भएको व्यक्तित्व हुनुहुन्छ र आफै पनि एउटा शिक्षा क्षेत्र चलाइरहनु भएको छ, एउटा स्कुल चलाइरहनु भएको छ। यो अवधिमा यति लामो समय लकडाउन भयो, विद्यार्थीहरू घरमै बसे, आर्थिक समस्या तपाईँले भनिसक्नुभयो, नेपालको आर्थिक अवस्था दयनीय भइसक्यो, विश्वको अर्थतन्त्र पछाडि परिसक्यो। तपाईँले यो अवस्थामा अबका दिनमा अगाडि बढ्नको लागि, यो समस्यालाई समाधान गर्नको लागि या यो चुनौतीबाट उम्किनको लागि यसो यसो गर्नुपर्छ भन्ने केही योजनाहरू बनाउनु भयो व्यक्तिगत रूपमा?
अब यसलाई यहाँको जो प्रश्न हो, यो प्रश्नलाई अझै मैले स्पष्ट रूपमा हजुरले कहाँनिर चाहिँ केन्द्रित गर्न खोज्नुभएको भन्ने कुरा मैले बुझ्न सकिनँ।
तपाईँले लकडाउन अवधिभरि जुन हामीमा विश्वमा एउटा चुनौती आयो, शिक्षा क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, त्यो समस्यालाई समाधानको लागि तपाईँको आफ्नो व्यक्तिगत धारणा, अब यसरी गएपछि अगाडि हाम्रो समस्याको समाधान हुन सक्छ है, आर्थिक विकास हुन सक्छ, शिक्षाको क्षेत्रमा राम्रो हुन सक्छ भन्ने केही योजनाहरू बनाउनु भयो कि भएन?
अब यसको लागि के छ भने मैले बनाएको योजनामा जसरी मेरै विद्यालयमा जति पनि विद्यार्थीहरू पढ्दैछन्, अब प्रकृतिबाट नेचुरली एउटा मानिसको जो शरीरको गठन छ त्यो गठनमा पनि पाँचवटा औँला पाँच किसिमका छन्, एउटै बराबरका छैनन्।
हो,
त्यसै नै हाम्रा अभिभावकहरूको पनि आर्थिक स्रोत सबैको एउटै छैन। अब हामीले हाम्रो औँलामा सबैभन्दा जुन सानो औँलो हो, त्यहाँभन्दा माथिको जुन हाइटको औँलो हो, त्यस्तै किसिमको अभिभावकलाई पनि हामीले हेरेर त्यो जुन चाहिँ सानो औँलो अर्थात् आर्थिक स्थिति अत्यन्तै स्रोत भएको कम्ती भएको जो अभिभावक हो, त्यो अभिभावकलाई, अभिभावकको बच्चालाई पनि कसरी अब आगामी दिनमा उसको शिक्षालाई कहीँ बाधा नहुने गरेर कुन किसिमले उसको आगामी दिनमा शिक्षा निरन्तरता रूपमा अघि बढ्न सक्छ।
त्यस किसिमको वातावरण हामीले बनाएर हामीले लानुपर्छ र त्यो लान सकेन भने ती विद्यार्थीहरू, ती बच्चाहरू भोलि शिक्षाबाट वञ्चित हुन्छन्। र म यसै मिडियाबाट, हाम्रो समर्पण मिडियाबाट हाम्रो सम्पूर्ण शिक्षा क्षेत्रमा लाग्नुभएका संस्थापक प्रिन्सिपालहरूलाई पनि म आग्रह गर्न के चाहन्छु भने तपाईँहरूले एउटै किसिमको नियम बनाएर जानुभयो भने हाम्रा केही विद्यार्थीहरू भोलि वञ्चित हुन्छन् शिक्षाबाट। किन वञ्चित हुन्छन् भन्दाखेरि उनीहरूको आय स्रोत एकदम गएको छ, उनीहरूलाई गाँसबास कपासको समस्या भइरहेको छ भने भोलि आएर फेरि अब हाम्रो विद्यालयमा विद्यार्थी पठाएर शुल्क तिर्न उनीहरूको सक्षम हुँदैन। सक्षम नभएको हुँदाखेरि ती बच्चा फेरि हाम्रो विद्यालयबाट बाहिर बस्ने एउटा अवस्था हुन्छ। तर ती विद्यार्थीहरूलाई पनि हामीले समेट्ने गरेर त्यही किसिमको योजना बनाएर हामीले विद्यालयलाई लग्यौँ भने मात्रै भोलि गएर हाम्रो शिक्षा क्षेत्र पनि अघि बढ्छ र हाम्रो संस्थाले पनि भोलिका दिनमा संस्थागत रूप लिन सक्छ भन्ने मेरो सल्लाह छ।
तपाईको प्याप्सनले त्यो काम गर्छ, त्यो योजनाहरूलाई अगाडि बढाउँछ?
अब प्याप्सनमा हाम्रो बैठकहरू बिचबिचमा बसिरहेको छ। मैले केन्द्रीय सदस्यको रूपमा पनि मैले यो कुरा उठाइरहेको छु। मैले यतिसम्म के भनिरहेको छु भन्दाखेरि हाम्रा जो विद्यार्थीहरू छन्, जो विद्यार्थीहरूको एकदम आयस्रोत कम्ती छ, त्यो विद्यार्थीहरूलाई हामीले निःशुल्क गर्नु पर्यो भने हामी निःशुल्क गरिदिनु पर्दछ। तिनीहरूलाई निःशुल्क गरेर हामीले लानुपर्दछ। जो अभिभावकको अवस्था छ त्यसले तिर्नु पर्यो, किनकि उहाँको अवस्था छ, उहाँको स्रोत राम्रो छ। विगत दिनको प्रत्येक अभिभावकको हिस्ट्री हामीसँग हुन्छ। हामीसँग एउटा बच्चा नर्सरीदेखि 10 क्लास पढिसकेपछि 10 वर्ष 12 वर्षसम्म त्यो अभिभावक विद्यार्थी विद्यालय आइरहेको हुन्छ। अनि त्यो अभिभावकको आर्थिक हिस्ट्री हामीले कलेक्सन रूपमा, हामीले मेन्टली रूपमा पनि हामीले त्यो कलेक्सन गरिरहेको हुन्छ। ती अभिभावकबाट हामीले लिनु पर्यो, ती अभिभावकबाट हामी पुरा लिनु पर्यो। तर पुरा लिएर हामीले राहत कसलाई दिनु पर्यो त भन्दा जुन अभिभावकको स्रोत बिल्कुल सीमित छ, मजबुरीले स्कुलमा, हाम्रो स्कुलमा ल्याएर पढाइरहेको छ, त्यो विद्यार्थीहरूलाई हामीले 1 वर्ष 2 वर्ष पनि निःशुल्क पढाउनु पर्यो भने पनि हामीले पढाउनुपर्छ। कसैलाई 50% डिस्काउन्ट गर्नुपर्ने 50% डिस्काउन्ट गर्नुपर्छ, कसैलाई 75% गर्नुपर्छ भने 75, कसैलाई 100% गर्नुपर्छ भने 100% गरेर पनि हाम्रा बच्चालाई चाहिँ विद्यालयबाट वञ्चित गर्ने काम गर्नुहुन्न भन्ने कुरा मैले विगत दिनमा पनि हाम्रो बैठकहरूमा राखिरहेको छु।
अवश्य पनि यस्तै तपाईँ जस्तै सकारात्मक सोच राख्यो भने पिछडिएका वर्गले पनि राम्रो शिक्षा पाउने अवसर पाउन सक्नुहुनेछ। यसलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। समग्रमा विद्यार्थीहरूले यो अवधिभरि कस्ता कस्ता खालका समस्याहरू भोगे जस्तो लाग्छ तपाईँलाई?
अब विद्यार्थीहरूको सबैभन्दा के छ भने हामीले अनलाइनबाट पढाउन खोज्यौँ। अनलाइनबाट पढाउन खोज्दाखेरि स्मार्टफोन सबै अभिभावकसँग छैन, नेट एकदम हाम्रो यहाँको नेट एकदम पावरफुल छैन, त्यसले गर्दा बोली राम्रो बुझिँदैन, कसैको घरमा टिभी छैन, जुन च्यानलबाट केन्द्रीय प्रशासनले पठाइरहेको छ त्यो किसिमको वातावरण त्यहाँ छैन, लाइन 24 घन्टा आउँदैन। त्यसले गर्दाखेरि 30% 20% मात्रै विद्यार्थीहरू त्यो अनलाइनमा समेटिएका छन् भने बाँकी 80-90% समेटिएका छैनन् र विद्यार्थीहरूलाई एकदमै असर परेको छ। अब विद्यार्थीहरू अभिभावकहरूलाई मैले यो कुरो जानकारी गराएको छ कि तपाईँहरू आउनुहोस्, आएर किताब चाहिँ कमसेकम लगिदिनुहोस्, किताब लगेर बिहान बेलुका घरमा एकाध घन्टा पढ भनेर उनीहरूलाई लगाइदिनुहोस् भनेर मैले भनेको छ। अब विद्यार्थीहरूलाई अभिभावक पनि अब 24 घन्टा घरमा बसेर विद्यार्थीका बिचमा बस्न, उनीहरूले पनि केही गरी खानको लागि, केही कमाएर ल्याउनको लागि, बेलुकाको लागि जोगाड गर्नको लागि, 2 किलो चामल खोजेर ल्याउनको लागि पनि बाहिर जानुपर्ने एउटा बाध्यता छ। त्यसले गर्दाखेरि विद्यार्थीहरू बाहिर निस्किने, घुम्ने फिर्ने अलिकति उनीहरूकोमा उशृङ्खलपन बढेको मैले पाएको छु, किनभने उनीहरूमा एउटा अनुशासन भएन, विद्यालयमा दिनभरि बस्थे त्यो पाएनन्। त्यसले गर्दाखेरि विद्यार्थीमा केही न केही नकारात्मक प्रभाव चाहिँ परेको निश्चित रूपमा छ।
अब यो धरापमा परेको शिक्षालाई माथि उठाउन सम्भव छ?
अब यो धरापमा परेको शिक्षालाई माथि उठाउनको लागि अब यो जुन चाहिँ एकाडेमिक इयर हो, अब यो एकाडेमिक इयरमा अहिले अब वैशाखदेखिबाट अहिले भदौसम्म गइसक्दाखेरि 5 महिना 6 महिना गइसक्यो। 5 महिना 6 महिनामा गए पछाडि अहिले पनि स्कुल कहिले खुल्छ भन्ने निश्चित सरकारले योजना बनाउन सकेको छैन। सरकारले योजना बनाए तापनि अब यो जुन चाहिँ कोरोना भाइरस छ, यो कोरोना भाइरसमा WHO को एउटा रिकमेन्डेसन प्राप्त नगरिकन सरकारले पट्टै खोल्न मिल्दैन। छिमेकी मुलुक हाम्रो भारत एउटा विशाल ठुलो मुलुक छ जहाँ सवा सौ अरब 1 अरब 30 करोड जनता, 1 अरब 30 करोड जनता भएको देशमा अब अहिले 50 लाख त्यहाँ बिरामी सङ्क्रमितहरू भइरहेका छन्। त्यो देशलाई पनि हामीले हेर्नुपर्नेछ। त्यस्ता चपेटामा हामी परेका छौँ। अब यो चपेटामा परेको हुँदाखेरि हाम्रो यहाँको जुन सङ्क्रमित सङ्ख्याको निम्न भए तापनि तिनीहरूका डरले पनि हामीले तुरुन्तै खोल्ने एउटा अवस्था छैन। त्यसले गर्दाखेरि अब यसलाई हाम्रो विशेष गरेर शिक्षा क्षेत्रमा लागेका जो प्राज्ञिक व्यक्तित्वहरू हुन् उनीहरूको एउटा नयाँ बहसको एउटा आवश्यक पर्छ कि अब यो जुन एकाडेमिक इयर हो, यो एकाडेमिक इयरलाई हामीले कसरी लैजाने त, कि अब हामी सीमित कोर्स पढाएर 50 मार्कको कोर्स पढाएर यिनीहरूलाई अपग्रेड गर्ने हो कि या 75को गराएर हामीले अपग्रेड गर्ने हो कि, यसको लागि चाहिँ अब एउटा बहसकै आवश्यक पर्छ। अब हामीभन्दा पनि प्राज्ञिक व्यक्तित्वहरू हाम्रो देशमा प्रशस्त मात्रामा हुनुहुन्छ, आफ्नो आफ्नो ओहदामा हुनुहुन्छ। उहाँहरूलाई म आग्रह गर्छु एकदम अत्यन्तै सकारात्मक एउटा योजना बनाएर हाम्रो विद्यार्थीहरूको यो शैक्षिक सत्र खेर नजाओस्, उनीहरूको अपग्रेड गर्ने जुन क्रम हो त्यो क्रममा उनीहरू अघि बढाउने किसिमले एउटा नयाँ योजना ल्याउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
अब जस्तो तपाईहरूका प्याप्सन एन्ड प्याप्सनहरू छन्, विशेष गरी निजी क्षेत्रका शिक्षा क्षेत्रलाई अगाडि बढाउन शिक्षा क्षेत्रको बारेमा बोल्ने जुन संस्थाहरू छन्, ती संस्थाहरूले सरकारसँग कसरी कोअर्डिनेसन गरिरहेका छन्, कसरी योजनाहरू बनाइरहेका छन् अहिले?
अब यहाँ अगाडि पनि अब पटक पटक केन्द्रीय पेप्सनले सरकारसँग वार्ताहरू गरि नै राखेका छन्। सरकारसँग वार्तामा उहाँहरूले के भन्नुभएको छ भने हामीलाई अब विशेष गरेर अब दोकान बजार सबै खोले, होटलहरू पनि खोले, सबै खोले, स्कुल पनि खोलिदिने वातावरण बनाइदिनु पर्यो भनेर उहाँहरूले आग्रह गरिरहनु भएको छ। अब यसलाई सरकारलाई पनि एउटा गाह्रो के भएछ भने अब विद्यालय भनेको एउटा मास आउने ठाउँ हो। मास आउने ठाउँमा एकैचोटि सरकारले अलिकति, अब सरकार भनेको एउटा अभिभावक हो, हामी भनेको अभिभावकका सन्तान हो हामी, अनि हामीले त जे कुरा पनि हामी माग गर्न हाम्रो स्वाभाविक कुरा हो। तर सरकार अभिभावक भएको कारणले गर्दाखेरि उसले अत्यन्तै धैर्य र अत्यन्तै सहनशील भएर र अत्यन्तै योजनापूर्वक तरिकाले, अत्यन्तै दार्शनिक तरिकाले कार्यान्वयन गर्नुपर्ने हुँदाखेरि अब यो महामारीका बिचमा अहिले तुरन्तै स्कुल खोल्ने वातावरण छैन भन्ने खालको कुरा उहाँबाट आइरहेको छ। तर यता पेप्सनले चाहिँ कोअर्डिनेसन राम्रो गरिरहेको छ, अब विद्यालय खोल्ने वातावरण हामीलाई बनाइदिनुहोस् भनेर। तर यो कोभिड-19 को कारणले गर्दाखेरि नै सरकार एउटा अभिभावकको भूमिका निभाउनु पर्ने हुँदा खोल्नको लागि उहाँले घोषणा गर्न सरकारले सकिरहेको छैन। जहाँसम्म अहिलेको जो परिस्थिति छ, अब अहिले अलिकति सुधारको परिस्थिति एउटा आइरहेको छ। यो सुधारको परिस्थिति आइरहेको हुँदाखेरि अब सरकारले पनि केही न केही बोल्छ, अब छिटै समयमा, छोटो समयमै विद्यालय खोल्ने एउटा वातावरण बन्छ भन्ने खालको कुरा एउटा निश्चित घोषणा गर्छ भन्ने हामी अपेक्षामा छौँ।
अब विद्यार्थीहरू मार्कामा छन् नै, बोर्डिङ स्कुलहरू अझ निजी जुन स्कुलहरू छन् मार्कामा छन् नै, त्यो सँगसँगै निजी स्कुलमा जुन पढाइरहनुभएका सरहरू हुनुहुन्छ, जो दैनिक ज्याला मजुरी जस्तै हो, उहाँको दैनिक मजुरी गरेर उहाँले पढाएर त्यही पैसाले घर परिवार धान्ने सरहरू हुनुहुन्छ, उहाँहरू पनि मार्कामा हुनुहुन्छ।
हजुर,
उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ?
अब यसमा के छ भने जसरी अघि मैले विद्यार्थीको कुरा गरेँ, सबै विद्यार्थीहरूको आर्थिक स्रोत एउटै हुँदैन भनेर, त्यसरी नै हामी सबै शिक्षकहरूको पनि घरको परिस्थिति एउटै छैन। पहाडबाट आएर यहाँ डेरा बरेर डेरामा बसेर पढाउने शिक्षकहरू पनि छन्, अरू आफ्नो घरमा बसेर आफ्नो जग्गा जमिन पनि छ, श्रीमानको जागिर छ, सरकारी जागिर छ, त्यो जागिरबाट आएर यहाँ पढाउने मिस म्याडमहरू पनि हुनुहुन्छ। अनि डेरामा आएर, पहाडबाट डेरामा आएर बसेर पढाउने शिक्षकहरू पनि हुनुहुन्छ। दुईजनाको दुई किसिमको स्रोत भयो। अब हामी विद्यालयको प्रिन्सिपल संस्थापक भनेको के हो त भन्दाखेरि एउटा अभिभावक, जसरी सरकार अभिभावक हो, उनीहरूको सरकार भनेको हामी हो। हामी अभिभावकको भूमिका हामीले निभाउनु पर्यो कि हाम्रो जुन कुन शिक्षकलाई चाहिँ मार्का परेको छ त, कुन शिक्षकको घरमा चुलो जल्न सकेको छैन त, कुन शिक्षकको घरमा बच्चाले खाना पाइरहेको छैन, त्यो कुरो अवश्य रूपमा हेर्नुपर्छ। जस्तै मेरै स्कुलमा म समर्पण मिडियाबाट म भन्छु, मैले शहीदसम्मको तलब खुवाइदिएको छ। अरू जुन जुन शिक्षकहरूलाई अप्ठ्यारो परेको छ शिक्षकलाई मैले स्कुलमा बोलाएको छ, बोलाएर उनीहरूलाई 10,000 15,000 20,000 गरेर यो लगेर तपाईँहरू चल्दै गर्नुहोस्, ठिक छ, भोलि कस्तो हुन्छ के हुन्छ, बच्चाहरू के कति आउँछन् हामी हेर्दै जाउँला, तपाईँहरूलाई हामी समेट्ने काम, तपाईँहरू हाम्रो परिवारको मान्छे हो, समेट्ने काम म गर्छु। अब त्यस पछाडि मैले यहीँबाट एक एक कट्टा दुई दुई कट्टा चामलसम्म दिएर मैले मेरो सरहरूलाई पठाएको छ मेरो पर्सनल रूपमा चाहिँ। अनि मैले पेप्सनको हाम्रो बैठकमा पनि भनेको थिएँ कि हाम्रा शिक्षकहरूको त्यस्तो कोही डेरामा बसेको छ, अप्ठ्यारो परेको छ भने उनीहरूलाई यसो राहतका लागि चाहिँ हामीले के गर्नुपर्छ है, किनभने भोलि उनीहरू बचेन भने कसरी स्कुल बच्छ, उनीहरूलाई पनि त हामीले बचाउने काम गर्नुपर्छ भनेर मैले यो कुरा यहाँदेखि अगाडि बैठकमा पनि राखेको छ। र पर्टिकुलरली मेरो हिलबोर्डको चाहिँ म आज समर्पण मिडियाबाट म के भन्दैछु भने मेरा अप्ठ्यारो परेका शिक्षकहरूलाई मैले आफै घरमा एउटा सरबाट पठाएर अर्को सरको घरमा लगेर पैसा पनि पठाइदिएको छ, चामल पनि बोलाएर यहाँबाट मैले कट्टा कट्टा एउटा एउटा सरलाई कसैलाई एक कट्टा कसैलाई दुई कट्टा मैले यो पनि भनिदिएको छ, यो कट्टा सकिएपछि अर्को कट्टा लिन पनि आउनु होला है भनेर त्यो पनि मैले भनिदिएको छ। दोहोरो आएर चामल लाने शिक्षक पनि मेरा स्कुलमा छन्। अब अरू स्कुलमा कस्तो के छ भन्ने कुरा चाहिँ अब सबै मलाई थाहा भएन।
भनेपछि मासिक रूपमा तलब लिने चाहिँ नपाइँदो रहेछ त्यसपछि।
मासिक रूपमा तलब अब यो परिस्थिति जबसम्म एउटा निकास आउँदैन, निकास नआउँजेलसम्म हामीले यसै भनेर निर्णय गर्न अहिले सकेको छैन।
पक्कै पनि शिक्षकका समस्याहरू पनि त्यस्तै छन्। अब तपाईँहरूका बोर्डिङ स्कुल पनि अब बजार क्षेत्रका ठुला ठुला बिल्डिङहरूमा कसैले भाडामा पनि लिन सक्नुभयो होला, कसैले त आफ्नै निजी भवनमा छ भने त्यस्तो समस्या भएन। गाउँतिरको समस्या हेर्ने हो भने सानतिना झुपडीहरूमा बोर्डिङहरू सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको बोर्डिङको अवस्था के हुन्छ होला?
अब उहाँहरूको बोर्डिङको अवस्था के भने पहिलो नम्बरमा अब पहिलो जुन भाडामा बसेकाहरू छन् ती भाडामा बसेका घर धनीहरूसँग उहाँहरूले कस्तो किसिमको समन्वय गर्नुहुँदैछ, कुन किसिमले कुरा गर्नुहुँदैछ। अब मैले मेरा घर धनीहरूसँग, मेरो होस्टेल पनि भाडामा छ, स्कुल पनि भाडामा छ, उहाँहरूसँग अत्यन्तै सकारात्मक रूपमा मैले समन्वय गरिरहेको छु। उहाँहरूले मलाई राम्रो आश्वासन दिनुभएको छ, सर नआत्तिनुहोस्, हामी छौँ, साथ दिन्छौँ भन्ने खालको कुरा गरिरहनु भएको छ। अहिलेसम्म मेरा घर धनीले मलाई भाडा दे भनेर माग्न न होस्टेलकाले आएको छ, न स्कुल घरकाले आएको छ, कुनैले पनि आउनुभएको छैन। अब उहाँहरूले पहिलो नम्बरमा घरको मालिकसँग आफ्नो परिस्थिति बताएर आफ्नो कुराकानी गरेर अब घरधनी पनि अब त्यही घरकै भाडा किरायाबाट उसले पनि आफ्नो घाँस बाँस कपास चलाइरहेको छ भने त उसलाई पनि त हेर्नु पर्यो। ऊ पनि त्यही भाडा घरमा बसेर त्यही भाडा दिएर चाहिँ उसले खाइरहेको छ, उसका बालबच्चा पढाइरहेको छ भने म भाडा दिन्न भनेर त भएन, उसलाई पनि हामीले निकास दिने काम गर्नु पर्यो। त्यो चाहिँ के हो भने दुई पक्षको बिचको समन्वयमाथि निर्भर गर्छ।
अब तपाईँको आफ्नै स्कुलको कुराकानी गरौँ। हुन त विगतदेखि तपाईँको आफ्नै स्कुलको राम्रो छवि छ, धेरैले हिलवर्ल्डमा पढाउनुपर्छ बच्चाहरू भनेर भन्दै आउनु भएको छ। अब यो लकडाउनको अवधि सामान्य हुँदै गयो भने र यो अवस्था सामान्य हुँदै गयो भने तपाईँका तयारीहरू के छन्? विद्यार्थीहरूलाई कसरी तपाईँको स्कुलतिर तान्ने योजना बनाइरहनु भएको छ?
अब अहिलेसम्म म लगभग लगभग 90% अभिभावकसँग म फोन सम्पर्कमा छु। बच्चाहरू के गर्दैछन्, कस्तो गर्दैछन्, किताब किनेको छ कि छैन, कसैले एउटा दुईवटा किताब किनेको छु सर भन्छन्, कसैले सेटै किनेको छु भन्दैछन्, कसैले पुराना किताब एक दुईवटा मैले खोजेर पढाउँदैछु सर, अब स्कुल खोलेपछि नयाँ किताब किन्छु भनेर भन्नुहुँदैछ। अनि बिहान बेलुका कमसेकम एकाध घन्टा एकाध घन्टा पढ्ने वातावरण तपाईँहरू बनाउनुहोस् भनेर प्रत्येक अभिभावकसम्म लगभग 80 देखि 90% अभिभावकसम्म समन्वय गरिरहेको छु। र अभिभावकहरू अत्यन्तै सकारात्मक हुनुहुन्छ, उहाँहरू इन्तजारमा हुनुहुन्छ, स्कुल कहिले खोल्छ, स्कुल खोल्ने बित्तिकै हामी विद्यार्थी पठाउँछौँ भन्ने कुरा गरिरहनु भएको छ। अब उहाँहरू आइसकेपछि, विद्यार्थी आइसकेपछि अब हामीले अनलाइनबाट, मिडिया, विभिन्न मिडियाबाट, एफएमबाट अथवा टिभीबाट जति नै जे पढाए पनि अब हामी सुरुबाटै नयाँ कोर्सबाट हामी पहिलेबाटै हामी आफ्नो कोर्सलाई पढाएर लिएर जान्छौँ। अनि यस बिचमा अब हाम्रो केन्द्रीय पेप्सन अथवा शिक्षा मन्त्रालयले यो कोर्स डिजाइनलाई अगर जति समेट्ने र यति मार्कभित्रको पढाउने भन्ने एउटा करिकुलम तयार गरेर अनि हामीलाई दिएछ भने अनि निश्चित त्यो रूपमा हामी जाने भन्ने हाम्रो तयारी छ।
हिलवर्ल्ड बोर्डिङ स्कुलको सबभन्दा स्ट्रङ पोइन्ट के हो? यहाँ किन आउनुपर्ने विद्यार्थीहरूले पढ्न?
यहाँ सबैभन्दा ठुलो कुरो के छ भने मेरो विद्यालयको इन्फ्रास्ट्रक्चर यस्तो राम्रो छ, यस्तो छ, यस्तो सुविधा छ, उस्तो सुविधा छ म भन्न चाहन्न। अभिभावकले आफै आएर हेर्नुहुन्छ, हेरेर सबै कुरा हेरेर अनि भर्ना गर्नुहुन्छ। म यति कुरा के भन्न चाहन्छु भने हिलवर्ल्डमा one who comes to get the admission in my school, I always suppose he is not my student, he is my son, he is my daughter, she is my daughter, he is my son. That means I give them as a home environment. मेरो घरकै वातावरण छ, म घरको वातावरण दिएर उनीहरूलाई एउटा प्रिन्सिपल, एउटा टिचर नभएर म एउटा अभिभावकको रोल गरेर उनीहरूलाई म पढाउँछु। अनि यो घरको जुन वातावरण हो, यो घरको वातावरणले के हुन्छ भने विद्यार्थीका बिचमा एउटा आफ्नोपन जोडिन्छ। जबसम्म विद्यार्थी आफ्नोपनमा जोडिँदैन विद्यालयमा, तबसम्म विद्यार्थीको शैक्षिक विकास हुँदैन, मानसिक विकास हुँदैन। र शैक्षिक विकास र मानसिक विकासको लागि उसलाई आफ्नोपन दिनुपर्छ। हिलवर्ल्डले त्यो आफ्नोपन दिन विगतको दिनमा अहिले मैले स्कुल चलाएको 26-27 वर्ष भयो। 26-27 वर्षमा मेरो एउटा इतिहास छ, मैले विद्यार्थीलाई त्यो आफ्नोपन दिन सकेको छ। त्यसैले गर्दाखेरि मैले पढाएका विद्यार्थीहरू अब यही वर्ष भनौँ, अब यही हजुरको 2020मा भनौँ, अब यो 76 सालमा एउटै कक्षाबाट पास गरेको 5 जना एमबिबिएस हिलवर्ल्डले प्रडक्सन गरेको छ। यो वर्ष 5 जना एमबिबिएस विद्यार्थी हिलवर्ल्डका पास गरेर आए। मैले अस्ति वार्षिक उत्सवमा पनि यो कुरो भनेको थिएँ। हाम्रो यस क्षेत्रको डाइनामिक व्यक्तित्वहरू आउनुभएको थियो। यस्तो एउटा सुदूरपश्चिममा हिलवर्ल्ड एउटा स्कुल होला जुन स्कुलले एउटै ब्यान्च एउटै क्लासरुममा पढेका 5 जना विद्यार्थी एमबिबिएस पास गरेर आए भनेर मैले भनेको थिएँ। र त्यो मैले क्वालिटी दिन नसकेको थिएँ भने त्यसरी 5 जना विद्यार्थी एकैचोटि एमबिबिएस दिन म सफल हुने थिइनँ। र मैले एमबिबिएस मात्रै नभएर सिए पढेर निकालेको विद्यार्थीलाई मैले पुरस्कृत गरेँ त्यस दिन। कतिवटा सिए थिए, कतिवटा इन्जिनियर थिए, सबैलाई मैले काठमाडौँदेखिबाट त्यो पुरस्कार लिनको लागि, त्यो सम्मान लिनको लागि मैले विगत दिनमा पढाएका इन्जिनियरहरू, एमबिबिएस डाक्टरहरू, सिएहरू आएर हजारौँ अभिभावकका बिचमा उहाँहरूले लिएर जानुभयो। अब मैले दिएको कतिसम्म क्वालिटी एजुकेसन मैले दिएँ भन्ने कुरा मेरो अभिभावकलाई मैले त्यस दिन देखाएकै छ। र म यति कुरा भन्छु, मेरो स्कुलमा सबै कुरा सुविधा छ, एकदम राम्रो पढाइ छ, म त्यो पनि भन्दिनँ। मेरो एउटै कुरा के छ भने one who comes to get the admission, whether his son, he is my son, whether his girls, he is my daughter. त्यो एउटा आफ्नोपन बुझेर म दिन्छु, त्यो आफ्नोपनबाटै म सफल भएर गएको छु।
पछिल्लो समयमा एउटा अलिकति यो कुरालाई धेरैले बहस गरिरहेका छन्। बोर्डिङ स्कुलभित्र आउने बित्तिकै इङ्ग्लिस मात्रै बोल्नुपर्छ, इङ्ग्लिस बोल्ने मात्रै बोर्डिङमा पढ्ने हुन्छ, ट्यालेन्ट हुन्छ भन्ने खालको धारणा पनि छ।
बाहिर अभिभावकले पनि कसको छोराछोरी इङ्ग्लिस बोल्यो भने ल यो त ट्यालेन्ट रहेछ, बोर्डिङमा पढ्छ भन्ने पनि छ।
हजुर,
र इङ्ग्लिस बोल्न नजान्ने सामान्य सरकारी स्कुलका विद्यार्थीहरूसँग पनि तुलना गर्दाखेरि उहाँहरूलाई होच्याउने खालको एक खालको प्रवृत्ति छ। के इङ्ग्लिस बोले मात्रै विद्यार्थी ट्यालेन्ट हुन्छ भन्ने पनि हो?
होइन, एकदम त्यो गलत कुरा हो। इङ्ग्लिस भनेको एउटा मिडिया हो, मिडियम मात्रै हो, तर एकाडेमिक जुन कोर्स हो, किन आज बोर्डिङ स्कुल हाम्रो देशमा स्थापना भएको अहिले 25 देखि 30 वर्ष भयो। यहाँ अगाडिका वैज्ञानिकहरू, नेपालका वैज्ञानिकहरू, यहाँ अगाडिका इन्जिनियरहरू, डक्टरहरू कहाँ पढे? त्यही सरकारी स्कुलबाट पढेर आएका हुन्। अनि यो इङ्ग्लिस के हो भन्दाखेरि एउटा इन्टरनेसनल ल्याङ्ग्वेज भएको हुँदाखेरि ब्रिटिस साम्राज्यवादले यो विश्व मुलुक 70% ओगटेको थियो। त्यसले गर्दाखेरि त्यो भाषा, त्यो इङ्ग्लिस भाषा सबैतिर छरिएको कारणले गर्दाखेरि विशेष गरेर ब्रिटिस मान्छेहरू सभ्य हुन्, उनीहरू इन्टेलेक्चुअल मान्छेहरू हुन् र यिनीहरूको भाषा हामीले सिक्नुपर्छ, हामी पनि विकसित हुनुपर्छ भन्ने एउटा कन्सेप्ट गएको कारणले गर्दाखेरि यो इङ्ग्लिस मिडियम स्कुल विशेष गरेर गएको हो। तर कोर्स एउटै हो। सरकारी स्कुलले निश्चित रूपमा बोर्डिङ स्कुलको जस्तो इन्भाइरोमेन्ट दिन सकेको छैन होला, त्यसले गर्दा प्रतिशत निकाल्न सकेको छैन होला, त्यो अलग कुरा हो। नत्र भने नेपाली स्कुलबाट पढेर पनि महान मान्छे बन्न सक्छन्, इङ्ग्लिस मिडियमबाट पनि महान बन्न सक्छन्। अनि हामीले पनि यहाँ के गर्छौँ भन्दाखेरि क्लासमा पढाउँदाखेरि विद्यार्थीहरूलाई पहिला त नेपालीमा हामी एकचोटि सरस्वती बुझाइदिएर अनि त्यहाँबाट इङ्ग्लिसबाट लान्छौँ। हामी हाम्रो मदर ल्याङ्ग्वेजलाई नेग्लेक्ट हिसाबले हामी लान्नौँ। हामीले त्यसलाई that is one of the essential language every Nepali human beings भन्ने खालको कुरा हामीले त्यो कन्सेप्ट राखेर हामी पढाउँछौँ।
हुन्छ, तपाईँको धारणाले साकार रूप पाओस्, हामी शुभकामना पनि दिन्छौँ। अन्तिममा छौँ। अब तपाईँले यो जुन परिस्थिति छ यो परिस्थितिबाट माथि आउनको लागि सरकारसँग के आग्रह गर्न चाहनुहुन्छ?
अब सरकारसँग मैले सबैभन्दा आग्रह गर्न चाहने एक नम्बरको कुरा चाहिँ के हो भने, अब अहिले खास गरेर हाम्रो जो शिक्षा क्षेत्रलाई नै भनौँ, अब शिक्षा क्षेत्रबाट जो वञ्चित भएर बसेका जो विद्यार्थीहरू छन्, यी विद्यार्थीहरूलाई कसरी अब हामीले अघि बढाउन सक्छौँ, त्यसको लागि एउटा नयाँ योजना ल्याइदियोस्, जुन योजनामा आर्थिक पनि अलिकति सहयोग होस्, अभिभावकलाई सहयोग, स्कुललाई सहयोग दियोस् म भन्दिनँ, अभिभावकलाई सहयोग दियोस्। जुन अभिभावकले किताब किन्न सकिरहेको छैन त्यसले किताब किन्न सकोस्, पढाउन उसले सकोस्। अब मैले त भनिगएँ, एकदम आर्थिक कमजोर भएको विद्यार्थीलाई म निःशुल्क पनि पढाइदिन्छु, कसैलाई 50% डिस्काउन्ट गरिदिन्छु, कसैलाई 70% डिस्काउन्ट गरिदिन्छु भनेर मैले समर्पण मिडियाबाट भनिसकेको छु भने, तर किताब किन्न पनि नसक्ने अभिभावकहरू छ जसले बिहान बेलुका खाना चामल किनेर खान सकेको छैन, बजारमा फल लिएर दिनभरि ठेलामा बसेको छ, त्यसको बच्चा मेरोमा पढिरहेको छ, उसले खानको लागि जोगाड गरेको छैन, कति पर्छ सर किताबलाई भन्दा 2200 2500 हो सर कहाँबाट किन्नु भन्छ। त्यो अभिभावकलाई, त्यस्तो खालको जो अभिभावक छ त्यस्तो खालको अभिभावकहरूलाई केही आर्थिक सहयोग पनि सरकारले गरोस् र अब यो शिक्षालाई पनि उनीहरूको जुन एक वर्षको जो करिकुलम छ त्यो करिकुलममा समेट्ने किसिमको एउटा योजना बनाओस् भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु।
तपाईँको आफ्नो स्कुलको तर्फबाट र तपाईँको आफ्नो तर्फबाट छोटोमा तपाईँका अभिभावक र यो भिडियो हेरिरहनुभएका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब म अभिभावकहरूलाई के भन्न चाहन्छु भने, मैले सबै समर्पण मिडियाबाट अहिले जो पत्रकारले मलाई सोधिरहनु भएको छ, यो पत्रकारहरूलाई मैले सबै कुरा भनेको छ, तपाईँहरूलाई कुनै कुराको अप्ठ्यारो पऱ्यो, तपाईँहरूको बच्चा मेरो विद्यालयबाट वञ्चित हुने जस्तो अवस्था भयो भने तपाईँ स्कुलमा आउनुहोस्, आफ्नो कुरा राख्नुहोस्, म सहज रूपमा लिन्छु। सहज रूपमा लिएर तपाईँको बच्चा मेरो स्कुलमा पढ्ने वातावरण बनाउनको लागि म 100% एसुरेन्स दिन्छु।
हस्, हाम्रो यात्राको बारेमा के थोरै के भन्नुहुन्छ?
अब धेरै धेरै धन्यवाद छ। अहिले हालैमा समर्पण मिडिया जुन विशेष गरेर हाम्रो सुदूरपश्चिममा अहिले सक्रिय रूपमा आएको छ, समर्पण मिडियालाई मैले हेरिरहेको छु, विभिन्न उसबाट हेरिरहेको छु, फेसबुकबाट पनि हेरिरहेको छु। जुन जल्दो बल्दो समस्यालाई विशेष गरेर जल्दो बल्दो जो करेन्टमा जल्दो बल्दो जो समस्या छ, अहिले काहीँ कुनै कुरा घटना भयो भने त्यहाँ तुरुन्तै समर्पण मिडिया पुगेर जुन सम्प्रेषण गरिरहेको छ, यो जुन एक्टिभनेस हो त्यो एक्टिभनेसलाई म अत्यन्तै प्रशंसा गर्छु र आगामी दिनमा पनि यसले अझ यहाँभन्दा पनि प्रभावकारी ढङ्गबाट गएर जनमानसमा हाम्रो यहाँको विशेष गरेर सुदूरपश्चिमको प्रत्येक क्रियाकलापहरू जनताका सामु लैजानको लागि सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुर।
तपाईँले हेर्नुभयो, भर्खरै कुराकानी गऱ्यौँ हामीले हिल वल्र्ड बोर्डिङ स्कुलका प्रिन्सिपल फाउन्डर सँगै प्याप्सनका केन्द्रीय सदस्य डि.आर.शर्मा धितालसँग। आजको व्यवसायबाट क्यामेरामा डिलिराज ओझा समर्पणसँगै एमराज जोशी छुट्टिन्छु र नयाँ भिडियोको साथमा तपाईँहरूसँग आउनेछौँ। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सबै सामु पुर्याइदिन हुन पनि म हार्दिक अनुरोध गर्दछु। नमस्कार।